nepalnews.com. News from Nepal as it happens.
बुधबार प्रकाशित सबै राष्ट्रिय दैनिक पत्रिकाहरूले सप्तकोशी नदीको बाँध फुटेको सम्बन्धी समाचारलाई प्रमुखताका साथ छापेका छन्। कोशी विस्थापितको संख्या 50,000 समाचारमा कान्तिपुर लेख्छ, कोशी नदीको पश्चिमी कुसाहा तटबन्ध भत्किएर विस्थापित हुनेको संख्या मंगलबार साँझसम्म 50,000 नागेको छ। बाढीले 4 गाविसका 1 लाख भन्दा बढी सर्वसाधारण प्रभावित भएका छन्। मर्मतका लागि भारतलाई आग्रह शीर्षकमा सोही पत्रिका लेख्छ, कोशी कटानबाट विस्थापित नेपालीको उद्धार र बाँध मर्मत गर्न सरकारले भारत सरकारलाई आग्रह गरेको छ। जलस्रोत मन्त्रालयले परराष्ट्र मार्फत भारतीय दूतावासलाई कोशी सम्झौताबारे जानकारी गराउँदै आवश्यक कदम चाल्न भनेको हो। 2 करोड निकासा प्रधानमन्त्रीले आज निरीक्षण गर्ने शीर्षकमा गोरखापत्र लेख्छ, सप्तकोशी बाँधबाट प्रभावित जनताका लागि तत्काल 2 करोड भन्दा बढी रकमको निकासा दिने निर्णय गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार डुबान र बाढीग्रस्त क्षेत्रको निरीक्षण गर्नुहुने भएको छ। भारतीय दूतावासद्वारा सहयोग नपाएको दावी अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाल स्थित भारतीय दूतावासले भारतीय प्राविधिक टोली केही समयदेखि सप्तकोशी नदीको स्पर र बाँध सुदृढ गर्न स्थानीय प्रशासनको परामर्शमा नेपालमा बसिरहे पनि टोलीको अनुरोध अनुसार स्थानीय प्रशासनबाट सहयोग नपाएको दावी गरेको छ। घरको छतमा शरण लिइरहेका 100 जना हेर्दा हेर्दै बगे समाचारमा नयाँ पत्रिका लेख्छ, उद्धारको प्रतीक्षामा घरको एउटा छतमा बसिरहेका सुनसरीको श्रीपुर गाविसका 100 भन्दा बढी स्थानीयवासीलाई मंगलबार सप्तकोशीको भेलले बगाएको छ। 1000 भन्दा बढी सर्वसाधारण सम्पर्कविहीन छन्। कोशी पीडितको बिचल्नी शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, सप्तकोशी नदीका दुईवटा स्पर फुटेर सुनसरीका ग्रामीण क्षेत्रमा बाढी पसेपछि गाउँबाट विस्थापित हुनेको संख्या 40,000 नागेको छ। उद्धार कार्य प्रभावित नहुँदा बाढी पीडितको बिचल्नी भएको छ। अर्को बाँध फुट्ने खतरा समाचारमा नेपाल समाचार पत्र लेख्छ, सप्तकोशीको अहिले कटान भएभन्दा केही माथि प्रकाशपुर गाविसको राजबास स्थित कोशी नदीको अर्को बाँध फुट्ने खतरा उत्पन्न भएको छ। त्यहाँका सयौं बासिन्दा सुरक्षित स्थानतर्फ सर्ने क्रम सुरु भइसकेको छ। आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.